गाइज, यस भिडियोमा हामीले भिडियोसँग रिलेटेड बेसिक प्रपर्टिजको बारेमा डिस्कस गर्न गइरहेका छौँ, जस्तो कि transformation scale, rotation, crop, flip लगायतका अप्सनलाई हामीले कसरी युज गर्ने त भन्ने कुरा सिक्न गइरहेका छौँ, राइट? गाइज, सबैभन्दा पहिले त हामी कुरा गरौँ ट्रान्सफर्मेसन स्केलको बारेमा। सो यो ट्रान्सफर्मेसन स्केलको अप्सनबाट तपाईले बेसिकली प्रिभ्यू विन्डोजमा दुईवटा औँला ट्याप गरेर जुम इन, जुम आउट अथवा तपाईले रोटेट गर्न सक्नुहुन्छ, भिडियोलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। लाइक तपाईले देख्न सक्नुहुन्छ, पहिले तपाईले यो भिडियोलाई सेलेक्ट गर्नुहोला। पहिले सेलेक्ट गरिसके पछाडि दुईवटा औँलाले यसरी ट्याप गरेर जुम इन अथवा जुम आउट गर्न सक्नुहुन्छ। तपाईले जुम इन गरेर तपाईले यसरी एडजस्ट गर्न सक्नुहुन्छ। लाइक कुनै पनि कुरालाई तपाईले फोकस गर्न चाहनुहुन्छ भने जुम इन गरेर यसरी देखाउन सक्नुहुन्छ, अथवा तपाईले जुम आउट गरेर तपाईले भिडियोको फ्रेम जुन फ्रेम भन्दा अलिकति सानो बनाउन चाहनुहुन्छ अथवा तपाईको यो साइडमा अर्को भिडियो एड गर्न चाहनुहुन्छ भनेपछि लाइक तपाईले यसमा गएर कुनै पनि भिडियोलाई हामी सेलेक्ट गरौँ। ओके, यो भिडियोलाई सेलेक्ट गरिसके पछाडि यसको चाहिँ हामीले अलरेडी अप्सन पाउँछौँ, किनकि यो पिआइपीमा एड भएको छ र यसलाई तपाईले यसरी सानो गर्न सक्नुहुन्छ, सानो ठुलो गर्न सक्नुहुन्छ र यसलाई तपाईले रोटेट पनि गर्न सक्नुहुन्छ, यसरी रोटेट गर्न सक्नुहुन्छ। यसलाई पनि हामीले रोटेट गर्न सक्छौँ, दुईवटा औँलाले युज गरेर यसरी रोटेट गर्न सक्छौँ र तपाईले यसरी आफ्नो भिडियोलाई कुनै पनि पार्टमा देखाउनु छ अथवा त कुनै पनि लाइक तपाईको एउटै फ्रेममा धेरै टाइपको भिडियोहरू देखाउनु छ भनेपछि यसरी तपाईले राख्न सक्नुहुन्छ। लाइक यो साइडमा अरू भिडियोहरू एड गर्न चाहनुहुन्छ भने एड गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले यो ट्रान्सफर्मेसन स्केलको युज गरेर तपाईले आफ्नो भिडियोलाई म्यानेज गर्न सक्नुहुन्छ। ओके, त्यसैगरी हाम्रो अर्को अप्सन रहेको छ फिटको अप्सन रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो फिटको अप्सन रहेको छ। यो फिटको अप्सन भनेको तपाईले जुन भिडियोलाई म्यानेज गर्नुभएको छ त्यो म्यानेज गरेको भिडियोमा चाहिँ तपाईलाई त्यस्तो टाइपको चाहिएन, तपाईलाई फुल स्क्रिनमा नै चाहिएको छ। तपाईको जुन भिडियोको जुन प्रोजेक्टको एक्सपेक्ट रेसियो अनुसारको भिडियोलाई फिट बनाउन चाहनुहुन्छ भने पछाडि तपाईले यसरी पनि गर्न सक्नुहुन्छ। गर्न चाहिँ तपाईले पिन्च गरेर यसरी गर्न सक्नुहुन्छ। यसरी गर्दाखेरिमा तपाईको जुन साइडमा अथवा कुनै पनि पार्ट कट्न सक्दछ। तर तपाईले यस्तो टाइपको भिडियो छ, सिधै तपाईले यो फिटको अप्सनबाट तपाईले सिधै यसरी क्लिक गर्नुभयो भने चाहिँ मजाले तपाईको जुन भिडियोको छ त्यो भिडियोको एक्सपेक्ट रेसियो अनुसार स्क्रिनमा फिट हुने गर्दछ। त्यसैगरी र मिररको अप्सन देख्न सक्नुहुन्छ। यो मिररको अप्सन युज गरेर तपाईले जुन भिडियोको पोजिसन छ त्यो भिडियोको पोजिसनलाई सिफ्ट गर्न सक्नुहुन्छ। भनेको तपाईको जुन राइटतिर फर्किएको छ भने लेफ्टतिर, लेफ्टतिर फर्किएको छ भने राइटतिर देखाउन सक्नुहुन्छ। लाइक तपाईको यो फुलहरू छ, यो फुललाई मैले यो साइडमा देखाउन चाहन्छु भनेपछि मिररिङको अप्सन युज गर्न सक्नुहुन्छ, यसरी युज गर्न सक्नुहुन्छ। तर तपाईले ध्यान दिनुपर्ने कुरा के छ त भने पछाडि तपाईको जुन ब्याकग्राउन्डमा कुनै पनि टेक्स्टहरू लेखेको छ, तपाईको टी-सर्टमा कुनै पनि टेक्स्टहरू लेखेको छ भने पछाडि तपाईको त्यो टेक्स्टहरू पनि फ्लिप हुने गर्दछ। लाइक देख्न सक्नुहुन्छ, यहाँनिर छेकिएको छ YouTube channel. Okay, यहाँनिर जस्तो कि गेम लेखेको छ, यो गेम लेखेको जुन अप्सन छ यो अप्सन तपाईले मिररिङ गर्नुभयो भने चाहिँ तपाईको उल्टो हुन्छ। अदरवाइज तपाईको फुटेजहरू कुनै पनि फुटेजहरू तपाईको उल्टो टाइपमा देखिएको छ भनेपछि तपाईले यो मिररको अप्सन युज गरेर तपाईले म्यानेज गर्न सक्नुहुन्छ। यानि कि तपाईले सजिलैसँग आफ्नो त्यो टेक्स्ट छ त्यो टेक्स्टलाई सजिलो तरिकाबाट सिवल्टो बनाउन सक्नुहुन्छ, है त। सो त्यसैगरी हाम्रो रोटेसनको अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर रोटेटको अप्सन। सो रोटेटको अप्सनबाट तपाईले आफ्नो भिडियोलाई रोटेट गर्न सक्नुहुन्छ, यसरी रोटेट गर्न सक्नुहुन्छ। तपाईलाई कस्तो टाइपको भिडियो चाहिएको हो त्यो रोटेट गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो नेक्स्ट अप्सन रहेको छ क्रोपको अप्सन रहेको छ। क्रोपको अप्सनबाट चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त भने पछाडि तपाईको जुन भिडियो छ त्यो भिडियोको निश्चित एरिया छ, त्यो एरियालाई चाहिँ सेलेक्ट गरेर कुन कुन एरिया तपाईलाई चाहिएको त्यो एरिया कति एरिया चाहिएको तपाईलाई त्यो एरिया सेलेक्ट गरेर तपाईले आफ्नो भिडियोमा देखाउन सक्नुहुन्छ। लाइक तपाईले क्रोप गर्नुहोस्, क्रोप गरेर अब तपाईले यसरी यो साइडबाट गर्न सक्नुहुन्छ, यो साइडबाट पनि गर्न सक्नुहुन्छ। तपाईँले कति एरियाको चाहिँ क्रोप चाहिएको त्यो तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। लाइक मलाई यति टाइपको चाहिएको छ, यति मात्रै चाहिएको छ भनेपछि मैले यति गरेँ। अथवा तपाईँले यहाँबाट फ्री साइज भनेको छ, फ्री भनेको तपाईँले आफूलाई मनपर्ने कतिसम्म एरिया चाहिएको थियो त्यो एरिया अनुसारको तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले यति मात्रै चाहिएको छ भने तपाईँले फ्री तरिकाले सेलेक्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई 9x16 को चाहिएको छ भने यसरी सेलेक्ट गर्न सक्नुहुन्छ, हैन। त्यसै तपाईँ स्क्वायरमा चाहिएको छ भने यसरी सेलेक्ट गर्न सक्नुहुन्छ, यसरी म्यानेज पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई युट्युबको चाहिँ लागि चाहिएको छ भने यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई रेसियो दिएको छ, एक्सपेक्ट रेसियो, अथवा तपाईँले फ्री तरिकाले आफ्नो तरिकाले गर्न चाहनुहुन्छ भनेपछि यसरी गर्न सक्नुहुन्छ। अथवा तपाईँले युट्युबकै लागि चाहिएको तर यो एरिया चाहिएको छैन भने पछाडि तपाईँले यसरी स्लाइड गरेर आफूलाई मनपर्ने अथवा आफूलाई चाहिएको पार्ट चाहिँ सिलेक्ट गरेर यहाँबाट टिक गर्न सक्नुहुन्छ। ओके,
म तपाईलाई केही भिडियो।
यसरी चाहिँ तपाईँले आफ्नो निश्चित पार्टलाई सिलेक्ट गरेर क्रोपको सहायताबाट देखाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट अप्सन रहेको छ बिजीको अप्सन देख्न सक्नुहुन्छ। यो बिजीको अप्सन भनेको तपाईँको यो बेसिकली हामी भिडियोमा एक्स्ट्रा ब्याकग्राउन्ड सेट गर्न सक्छौँ। लाइक तपाईँको भिडियोको एस्पेक्ट रेसियो 16:9 छ भने बट त्यो भिडियोलाई तपाईँले 9:16 को एस्पेक्ट रेसियोमा अपलोड गर्नु छ अथवा देखाउनु छ भने पछाडि यो अप्सनको युज गरेर तपाईँले एक्स्ट्रा ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। लाइक म तपाईँलाई एउटा नयाँ प्रोजेक्ट एड गरेर देखाउँछु। यसलाई मैले यहाँबाट ब्याक गरेँ। ओके, म प्रोजेक्टमा क्लिक गर्छु। त्यस पछाडि म एकैछिन स्ट्रोकमा गएँ। स्ट्रोकमा गएर मैले यसलाई चुज गरेँ र नेक्स्ट गरेँ। ओके, नेक्स्ट गरिसके पछाडि अब हामीले अघि हामी ट्रान्सफर्मेसन स्केल गरेका थियौँ, त्यसरी नै हामी दुईवटा औँला यसमा सिलेक्ट गऱ्यौँ, दुईवटा औँलाले यसरी यसलाई सानो गऱ्यौँ र यसलाई सानो गरिसके पछाडि अब तपाईँले अघि हामीले बिजीको अप्सनमा क्लिक गर्छौँ। बिजी भनेको एक्चुअली ब्याकग्राउन्ड रहेको छ र यहाँ तपाईँले ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ, व्हाइट ब्याकग्राउन्ड, कलर पनि राख्न सक्नुहुन्छ, ब्ल्याक, ग्रेडियन्ट राख्न सक्नुहुन्छ। अथवा तपाईँलाई इमेज नै चाहिएको भनेपछि यसलाई पनि युज गर्न सक्नुहुन्छ र तपाईँलाई ग्यालेरीबाट युज गर्न चाहनुहुन्छ यहाँबाट प्लसको आइकनमा क्लिक गरेर कुनै पनि ग्यालरीबाट भएको फोटोलाई चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। लाइक यसलाई तपाईँ यसलाई नै युज गर्न चाहनुहुन्छ भने यो अप्सनलाई युज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँबाट ओके गर्न सक्नुहुन्छ। लाइक म अर्को भिडियो पनि एड गरेर देखाउँदैछु। यो भिडियो भयो, यसलाई म फिट गरिदिन्छु। सरी, फिट, ओके, फिट गरिसके पछाडि तपाईँको यो यसलाई यो साइडमा राखिदिन्छु। ओके, यसरी तपाईँले यो ब्याकग्राउन्डको अप्सनबाट एक्स्ट्रा ब्याकग्राउन्ड तपाईँले सेट गर्न सक्नुहुन्छ। गाइज, त्यसै गरी हाम्रो यहाँनिर बोर्डरको अप्सन रहेको छ। यस अप्सनबाट हामीले आफ्नो भिडियोको आउटसाइडमा बोर्डर इफेक्ट एप्लाई गर्न सक्दछौँ। लाइक तपाईँले यो अप्सनमा क्लिक गर्नुभयो भने पछाडि कुन कलरको बोर्डर राख्ने त यहाँबाट हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। व्हाइट कलरको हो कि ब्ल्याक कलर हो कि होइन, तपाईँले कुनै पनि कलरहरू चुज गर्न सक्नुहुन्छ। यहाँबाट ब्लू कलर, लाइक मैले ब्लू कलरको बोर्डर राख्न चाहेँ भने पछाडि मैले यो बोर्डरलाई क्लिक गरेँ, कलरलाई क्लिक गरेँ र तपाईँले बोर्डरको साइजलाई पनि तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। लाइक तपाईँको बोर्डर राखिएको छ, यसलाई अलिकति पिन्च गरेर कम गऱ्यो भने मात्र थाहा हुन्छ र यसरी देख्न सक्नुहुन्छ। यसको साइज कति राख्ने, कलर कुन राख्ने, तपाईँले एउटा बोर्डर चाहिँ यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ, यानि कि आफ्नो भिडियोमा एप्लाई गर्न सक्नुहुन्छ, राइट। ओके, त्यसै गरी हाम्रो यहाँनिर रहेको छ ब्लरको अप्सन रहेको छ। तपाईलाई भिडियो ब्लर गर्नु छ भने पछाडि तपाईले ब्लर गर्न सक्नुहुन्छ। यहाँबाट विभिन्न ब्लर अप्सनहरू रहेको छ। यदि ब्लर चाहिएको छ भने पछाडि ब्लरको ओपासिटी कति राख्ने यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ र तपाईलाई ब्लर चाहिएको छैन नन गर्न सक्नुहुन्छ। यहाँबाट अहिले हामी ब्लर राख्दैनौँ, यहाँबाट तपाईले युज गर्न सक्नुहुन्छ ब्लरको अप्सन। त्यसै गरी हाम्रो यहाँनिर जुमको अप्सन रहेको छ। ओके, यो जुमको अप्सनबाट तपाईले आफ्नो भिडियोमा एउटा animated टाइपको देखाउन सक्नुहुन्छ।
Hello everyone, welcome to Alltech Nepali. Hello everyone, welcome to Alltech Nepali YouTube.
लाइक तपाईले जुम आउटको इफेक्ट राख्नु पर्ने हुन्छ, यसरी zoom out हुन्छ तपाईको video.
Hello everyone. Hello everyone, welcome to Alltech Nepali YouTube channel. Hello everyone, welcome.
त्यसै गरी zoom in,
Hello everyone, welcome to Alltech Nepali YouTube channel.
यसरी म यसलाई Fit गरिदिन्छु,
Hello everyone,
यसलाई म एकैछिन फिट गरिदिन्छु है त। Fit, okay, zoom, zoom out,
hello everyone. Hello everyone, welcome to Alltech Nepali YouTube channel.
तपाईको video बिस्तारै Zoom out हुन्छ। त्यसै गरी zoom in,
Hello everyone, welcome to Alltech Nepali.
तपाईको move right, move left,
Hello everyone, welcome. Hello everyone, welcome to All.
move down,
Hello everyone, welcome.
move up.
Hello everyone, welcome to Alltech Nepali YouTube channel.
So यसमा टिक गर्नुभयो भनेपछि तपाईको यो भिडियोमा
Hello everyone, welcome to Alltech Nepali YouTube channel.
यो इफेक्ट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, राइट?
म
सो मलाई अहिले चाहिएको छैन, मैले यसलाई अन्डु गरिदिएँ।